हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो अगाडि बढाउँदैछु भ्लग। हामी चाहिँ आज साथीहरू कुम्भ मेला कुम्भ स्नान गर्न जाँदैछौँ। हामी यति नजिकै छौँ।
कस्तो बिहान होइन?
होइन, बिहानै भन्दा नि अब यो यस्तै हो, नजिकैको मान्छेको अब टाढा टाढाबाट बिहानै आउनुहुन्छ, गाडी रिजर्भ गरेर राति नै आउनुहुन्छ, नुहाउनुहुन्छ, जानुहुन्छ। हामी चाहिँ घाम झुल्केरै नुहाउन जानुपर्छ।
नत्र जाडोले मरिहाल्छ।
अनि कहाँ कहाँदेखि नुहाउन आउनुहुन्छ, हामी चाहिँ यहीँ यतैको बासिन्दा भएर पनि हामी चाहिँ खोइ यो नुहाउन अहिलेसम्म नुहाउन पनि गएको छैन। म त फर्स्ट टाइम नुहाउन गएको, म अहिलेसम्म नुहाएको छैन कहिले पनि यस्तो कोसीतिर गएर।
यहाँ एक्टिङ हुँदैछ भन्नु न, एक्टिङ हुन्छ यहाँ जहिले।
के अरे एक्टिङ हुन्छ यहाँ? के को?
शिव पार्वती
ए हो,
त्यस्तामा बसेर हनुमान
अनि हिजो अस्ति राति त थिएन त।
हिजो पनि बसेका थिए नि राति।
ए हो,
राति दिउँसो।
यहाँ चाहिँ शिव पार्वती के के को एक्टिङ हुन्छ अरे साथीहरू, मैले चाहिँ थाहा छैन, भान्जाले भन्दै हुन्छ।
शिवजी
ए है,
हाई भन्न लाउनु न, गर हाई भन्न लाउनु नि,
यहाँसँग त उहाँ चाहिँ शिवजीको जट्टा पाउँदो रहेछ।
हाई भन्नु नि गर।
कसरी अरे?
300।
300।
कति यसलाई?
ल है साथीहरू, हामी चाहिँ स्नान गर्ने ठाउँमा यहाँ आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। राम राम राम, कति धेरै, मलाई त डर लाग्छ, म त छेउमा नुहाउँछु, फेरि सलललल लानुभयो भने त मलाई त।
नुहाउनुभन्दा अगाडि नै
हामी चाहिँ नुहाउन जान आँट्दैछौँ। यहाँ झोला रुङ्ने हाम्रो भान्जा झोला ब्याग रुँगेर बस्नु है, यहाँ बस्नुहुन्छ नि, फेरि झोला सोला छोडेर मोबाइल सोबाइल छोडेर हिँड्नु होला नि, हिँड्नुहुन्न नि?
मेरो माइजू र सानो चाहिँ नुहाउन जानु हुँदैछ।
भान्जा बाबु नुहाउन रेडी? त्यसरी नलड्नु न, नुहाइदिनुहुन्छ सानी। हाम्रो भान्जा चाहिँ नुहाउँदै हुनुहुन्छ। के गर्नुभएको हौ त्यो? हामी चाहिँ रेडी भइसक्यौँ, नुहाएर फर्किँदैछौँ। हामी यहाँ टिका लाउने। हामी नन्दा भाउजूले चाहिँ 12 वर्षको कुम्भ मेलाको चिनो यो पोते किनेकै साथीहरू आउँदै हुनुहुन्छ टिका लाउनेहरू। कति धेरै भिड, अहिलेको भन्दा पनि झन् धेरै भिड। राम राम राम। अघि हामी आउँदा त पुरै यति साह्रो अलि होइन हुनुहुन्न थियो मान्छेहरू, अहिले कति धेरै बढ्नु भएको छ। बुनानी यहाँ आउनु ल। भर्खर एक महिना। ए ल बधाई छ। यो साडीमा त हिँड्न पनि पो जान्दिनँ त हौ। माथि आएपछि कस्तो आनन्द भयो जस्तो फिल आयो त। यहाँ हेर्नु न भान्जा, हेर्नु, मेरोमा श्रीराम हो, मेरोमा तपाईँको त नि। ए मोबाइलमा त उल्टो देख्दो रहेछ नि त, त्यही भएर उल्टो देख्दिनँ त। कस्तो
बाबुलाल सिंह सप्तरीबाट।
कति धेरै भिड, राम राम राम।
आउनुहोस् आउनुहोस् आउनुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। हजुरहरूको दानले हजुरहरूलाई अवश्य पनि पुण्य मिल्नेछ। तसर्थ हजुरहरू आफूले सकेको दान हामीलाई गर्नुहोला। शारदा देवी खतिवडा इटहरी 4बाट हामीलाई 510 रुपियाँ सहयोग गर्नुभएको छ।
नन्दीलाई चाहिँ पूजा गरेर नि भित्र जान्छ जस्तो लाग्यो। पुग।
यो स्तम्भ चाहिँ यसरी नाप्नु अरे होइन, त्यही भएर मैले नापेको, मैले त मजाले पुर्याएँ। अब हामी राधाकृष्ण मन्दिरतिर चढ। यहाँ माथिबाट
ल
के किन्न आँट्नु भयो
सय नै हो।
दिदी? नमस्ते।
ए म त कहाँ भन्नु त, होइन म त सानो
छैन हेडपिन?
छैन रहेछ।
गर्मी भयो।
छ नि त
ए खोइ लाउँछन् कि लाउँदैनन् कोनि? कति राम्रो हौ यो, यो पनि राम्रो छ।
यो चाहिँ जोड लगाउँदा हुन्छ नि सदस्यहरूले के
अँ हुन्छ, लाउँछन् होला नि लाउन त। कति राम्रो हेडपिन यो।
बच्चालाई यो ठुलो हुन्छ, सानो ठुलो हुन्छ नानीलाई।
मनोकामना देवी मन्दिर
हामीलाई भर्खरै मात्र लवराज पौडेलले मोरङ बैरबनबाट आएर 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त कुलपितृहरूको उद्धार होस्, कल्याण होस्, सुमङ्गल होस् र श्रीहरूको आशीर्वाद लागिरहोस्, संसारका सुख शान्ति पाओस् भन्दै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
माथिको गोलोवाला
यो कति?
सबै यो अल, यो सबै सय सय हो।
यो कति राम्रो रहेछ, मलाई किनिदिनु न भाउजू।
यहाँ पैसा बोक्नु भएको छ
ए कति राम्रो हेर्नु न यहाँ।
नबुने?
पैसा बोकेको छ।
यहाँ भ्लगमा पनि थाहा हुने भयो पैसा छैन भनेर। कुन लिउँ त हौ?
मलाई त यो पो मन पर्यो, यो लिने त। तर यो खोइलिने रहेछ तलको। यो खोइलिन्छ खोइलिँदैन यो तलको?
खुलिँदैन 5-6 महिनासम्म।
5-6 महिनामा चाहिँ खुलिन्छ? हामी त वर्ष दिन 1.5 वर्ष 2 वर्ष राख्छौँ त।
5-6 राम्रोसँग राख्यो भने खुलिँदैन, यसरी लगाएपछि त खुलिहाल्छ। दुईजनाको नाम लेखिन्छ।
यो के गर्नु अनि यो नाम लेखेर लगेर कहाँ राख्नु?
चाबी रिङमा, दराजमा,
चाबी रिङ हो, चाबीमा बोक्ने
चाबीमा?
ब्यागहरूमा लाउनु।
यो चाहिँ
यो सजाउने।
यो 250 यो त्यस्तो स्ट्यान्ड हो।
ए
लु जाउँ।
त्यो चाहिँ खोइ पैसा फिर्ता दिनु त।
यिनीहरू चाहिँ के हो?
यो ह्याङ्गर हो, मोबाइल ह्याङ्गर प्लस चाबी ह्याङ्गर मोबाइल।
ए
ए कहाँदेखि आउनुभएको तपाईँहरू?
त्यो अघिको
अब ढल्क्यो हो र।
ढल्केबाट?
ढल्के बर यिनीहरू त ल पैसा
ल साथीहरू, हामी चाहिँ नुहाइवरी अब घर फर्किँदैछौँ। सफारी खोज्दैछौँ, यहाँ सफारी कहाँ छ भनेर। भान्जा चाहिँ अलि अगाडि पुगिसक्नुभयो। यहाँ भान्जालाई पनि भेट्नुपर्ने छ, अनि सफारी पनि भेट्नुपर्ने छ। आज दिउँसो त पिङ चल्दैन रहेछ नि।
दिउँसो कहाँ पिङ चल्छ?
ए अनि म त मेलाभरि चलाउनु पर्ने होला भनेर नि।
दिउँसो कहाँ चल्छ? दिउँसो चल्दैन नि खेल्नेहरू।
म त यतापट्टि त पिङ खेल्दिनँ म त, पारीको मात्रै पिङ खेल्छु।
एउटा मात्रै हो।
यता वारीको मलाई डर लाग्यो, फेरि कोक्रो हल्लाइदियो जस्तै हल्लाइदियो।
दुईटा पिङ राख्नु थालेको रहेछ नि त, एउटा मात्रै पिङ राख्छ पहिले पहिले।
यसपालि मात्रै हो दुइटा राखेको, त्यही दुइटा राखेर धेरै मजाले चलेको नि छैन। अनि खोइ त हौ दादा त नि यही होइन बयरबन जाने बाटो।
उहाँ पर होला नि, पछाडि त बोलाएको छैन नि।
हामीले चाहिँ फाइनली हामी सफारी भएको ठाउँमा आइपुग्यौँ। आया स्याउ कस्तो फुक्नु भएको नदेख्नु बित्तिकै। हाई बुढो हाई भनिदिनु न त। उफ गले नि हौ हिँड्दा हिँड्दा हिँड्दा। तपाईँ चाहिँ के रिसाउनु भएको अनि?
पानी पनि चढाउन दिएन उहाँ रिसाले, एउटा औल्यामा चढाउन पानी भनेको,
उहाँ गएको जम्मै फर्काइदिने भए पैसा अनि यहाँ आएको।
औल्यामा पानी
ए कसले देख्यो तपाईँलाई यहाँ?
पानी चाहिँ लिएर जानुभएको छ घरतिर अनि
कसले देख्यो?
के देख्नु, यहीँ बसेको
सन्चै गर्नु।
होइन तपाईँलाई भान्जाले देख्नु भएर बोलाउनु भयो कि के हो भनेको?
मैले देख्नु।
ए
अनि यहाँ रुएर
अब एकछिन
ल ल साथीहरू, अब हामी पनि घर जान्छौँ।
भने किन भएन
साह्रै गलियो आज हिँड्दा हिँड्दा हिँड्दा, घाम पनि टिलिली, यस्तो गर्मी छ।
यो मामाले पढाउनु हुन्न रहेछ यो मामा।
ए अगाडि बसेँ ल, उतापट्टि उल्टो बस्नुपर्छ।
अनि यसलाई पनि राख्नु नि त, भट्टमा बस भनेर त्यस्तो भालकुटा नलाई।
भन्नु भनेको मान्नु पर्छ।
आया मैले त बुनेलाई ऋण लगाएको छु है।
कता तपाईँ यति बस्ने लु त
मैले आइ
लु हाई,
बुढैसँग बस्न मन लागेको
मन लाग्यो नि हौ, हिजो बेलुकादेखि छुटेको।
हामीले चाहिँ घरतिर हिँडेको है साथीहरू।
ए अहिले भेट्यो
अहिले भेट्दैछु। बाबा मैले त बुनेलाई ऋण लगाएको छु है पैसा, कानमा किनेको छु।
खै देखाउनु त भाइजू।
ल देखाएँ।
भिडियो बनाइ बनाइ अनि कानमा किनेको छु, ऋण लगाएको छु भनेर।
त्यही त कानमा किने, ऋण मागेर किनेको छु क्या। ओ ल सबैजना बाई भन्दैन, अब हामी गलियो, अब हामी घर गएको।
बाई।
अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। Tata bye bye,
See you tomorrow.
see you tomorrow.
बाटो घुमाएर
सबै लुगा ल्यायो
सबै सबै किन ल्याउन?
ल बाई बाई।
आफूले।